नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र मैले चाहिँ यहाँनिर एजेलियाको मेरो प्लान्टहरू हजुरहरू समक्ष देखाउँदैछु। एजेलियाको कटिङ चाहिँ मैले लगाएर सारी पनि सकेको छु, हजुरहरूलाई भिडियो अपलोड पनि गरिसकेको छु। हेर्नुहोस् होला कतिको जराहरू आएको छ, मैले सबै डिटेल्समा देखाएको छु। अनि यो चाहिँ मेरो मदर प्लान्ट हो। मेरो मदर प्लान्टहरूमा चाहिँ अहिले यसरी फ्लावरिङ भइरहेको छ, हेर्नु सक्नुहुँदैछ। यहाँतिर पनि मजाले फ्लावरिङ भइ नै रहेको छ। र यसमा थुप्रै यसरी फुल्नको लागि मसिनो कोपिलाहरू पनि बनिरहेको छ। हेर्नु सक्नुहुँदैछ, मसिनो कोपिलाहरू धेरै बनिरहेछ। यतातिर पनि धेरै बनिरहेको छ यी मसिनो मसिनो कोपिलाहरू। र यसलाई चाहिँ मैले के के काम गरेको थिएँ, केही दिन अगाडि मैले यसमा फर्टिलाइजरहरू पनि हालिदिएको थिएँ, मलहरू थपिदिएको थिएँ। र के के मलहरू थपिदिएको थिएँ भिडियोमा हजुरहरूलाई भन्दै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। अनि च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र हेर्नु सक्नुहुँदैछ मेरो यो सबै मदर प्लान्टहरू चाहिँ अहिले यसरी हेल्दी नै भएर बसेको छ। अनि यसमा कतिवटा फ्लावरिङ भइरहेको छ र कतिवटा यो फ्लावरिङ भइसकेर जुन चाहिँ स्पेन्ड भएको फ्लावर्सहरू हुन्छ सुकेको, यस्तोहरू चाहिँ हामीले हेरेर चाहिँ यसरी हटाइदिइरहनुपर्छ। योहरू चाहिँ हटाइदिइरहनुपर्छ र मैले यो यस्तो हटाइदिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। अनि यसरी यो फुलहरू पनि फुलेको हुन्छ, सुक्छ, यो फुलहरू पनि हटाइदिनुपर्छ। र यसलाई अहिले अब हामीले मलहरू हाल्यौँ भने चाहिँ विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ। र मैले चाहिँ यसमा मलहरू चाहिँ थपिसकेको छु। अब झोल मलहरू चाहिँ म बिस्तारै हाल्नेछु। र यसमा चाहिँ मैले केही दिन अगाडि चाहिँ यसमा सलिड फर्टिलाइजर चाहिँ हालेको छु साथीहरू। र यसको माटो चाहिँ हजुरहरूले हेर्नुहुँदैछ होला, मेरो एकदमै भुरभुरी छ, हेर्नु सक्नुहुँदैछ, एकदमै लुज छ। र अजेलियाको माटो चाहिँ एकदम लुज राख्नुपर्छ। यो चाहिँ मैले पहिला यो कम्पोस्टमै लगाएको थिएँ, यो के भन्छ पत्ताको मलमा लगाएको थिएँ। र त्यसपछि चाहिँ मैले अहिले चाहिँ यसलाई फेरि केही दिन अगाडि भर्मी कम्पोस्ट थपिदिएको छु। हजुरहरूले अजेलियामा भर्मी कम्पोस्ट चाहिँ हाल्नु सक्नुहुन्छ, काउडङ कम्पोस्ट चाहिँ नहाल्नुहोस् होला। गाईको गोबर हुन्छ जुन, त्यो चाहिँ हाल्नु हुँदैन। गाईको गोबरले चाहिँ अजेलियाको प्लान्ट खराब हुन्छ। र यसरी हजुरहरूले यसको माटोहरू पनि बेला बेलामा चलाइदिइरहनुहोस्, एकदमै लुज राख्नुहोस्। र हजुरहरूकोमा पत्ताको मल छ भने, लिफ मोल्ड छ भने चाहिँ एकदमै राम्रो हो अजेलियाको लागि चाहिँ, एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ लिफ मोल्डमा चाहिँ। र मेरो चाहिँ सबै प्लान्टहरू अहिले एकदम यसरी हेल्दी भएर बसेको छ। यो चाहिँ व्हाइट कलरको फ्लावर्स फुल्छ, यसमा लास्ट इयर एकदमै बेसी फुलेको थियो मेरो। यो पुरा गमला ढाकेर नै फुल फुलेको थियो यो बोटमा। र योपालि पनि अब फुल्नको लागि चाहिँ यहाँ हेर्नु सक्नुहुँदैछ, यसरी यो सानो सानो कोपिलाहरू अब बनिनु थालेको छ। र यसरी सानो सानो कोपिलाहरू बनिनु थालिरहेको छ मेरो यसमा पनि, यो प्लान्टमा। र यस्तो मजाले फुल फुल्छ। र मैले केही दिन अघि नै यसमा पनि यो भर्मी कम्पोस्ट चाहिँ हालिसकेको छु। अन्त भर्मी कम्पोस्ट हाल्दाखेरि चाहिँ हजुरहरूले यो माटोलाई हल्का चलाएर त्यसपछि वरिपरिबाट भर्मी कम्पोस्ट लगाइदिएर माथिबाट छोपिदिनु भयो भने हुन्छ त्यही माटोले। मैले चाहिँ त्यसरी लगाइदिएको छु। अनि माटो एकदमै लुज छ, हेर्नु सक्नुहुँदैछ। र भर्मी कम्पोस्ट लगाएर हजुरले रोप्नुभयो भने चाहिँ बालुवा पनि मिलाउनुहोस् होला। बालुवाको मात्रा लगाउनु भयो भनेदेखि चाहिँ एकदमै लुज हुन्छ, माटो पनि टाइट हुँदैन, त्यही भएर चाहिँ एकदम राम्रो हुन्छ हाम्रो यो अजेलियाको प्लान्ट। अनि अजेलियाको प्लान्ट चाहिँ मेरो सबै यस्तो भइरहेको छ, मदर प्लान्टहरू चाहिँ हेर्नु सक्नुहुँदैछ। र अजेलियालाई चाहिँ अहिले हामीले केयर गर्ने टाइम एकदमै भइसकेको छ। र अहिले चाहिँ पानीहरू पनि पर्छ, रेनी सिजन चलिरहेकै छ। र हजुरहरूले पानी पर्दाखेरि पानीमा भिजाउनु पनि सक्नुहुन्छ, केही दिनको लागि राखिदिनु सक्नुहुन्छ। नत्र भने चाहिँ हजुरहरूले परेको पानी थापेर त्यो पानी पनि लगाउन सक्नुहुन्छ अजेलियाको प्लान्टलाई। त्यसले गर्दाखेरि चाहिँ यसको ग्रोथ राम्रो हुन्छ। आकाशको पानीले चाहिँ अजेलियाको मात्रै नभएर प्लान्टहरूको ग्रोथ राम्रो हुन्छ, बढ्नुको लागि एकदमै मजाले बढ्छ। र त्यसरी परेको पानीमा पनि राख्नु सक्नुहुन्छ, नत्र भने हजुरहरूले त्यो पानी थापेर पनि लगाइदिन सक्नुहुन्छ। र मैले चाहिँ यसरी राखेको छु। यहाँ चाहिँ मेरो साइडमा परेको पानीहरू चाहिँ छर्के पानीहरू पर्दाखेरि मजाले भिज्छ मेरो यो प्लान्टहरूलाई, र यसरी राखिदिएको छु। अनि मैले पानीहरू लगाइदिइरहेको छु यसलाई। को प्लान्ट चाहिँ यो साइडमा पनि छ, हेर्नु सक्नुहुँदैछ। अनि कटिङहरू लगाउँदा चाहिँ हजुरहरूले यस्तो माथिको कटिङहरू लगाउनुपर्छ। अहिले चाहिँ यो कटिङ लगाउने टाइम अलिकति ढिलो भयो। अब चाहिँ यो कटिङहरू लगाएर यति बेला सार्ने बेला भइसकेको छ। र मैले कटिङहरू काटेको थिएँ, त्यसपछि फेरि योहरू मजाले यसरी पलाएको छ।
र बुसी बनाउनुको लागि चाहिँ हजुरहरूले यिनीहरूलाई कट गरिदिनु पर्ने हुन्छ। काटेर चाहिँ योहरू हटाइदिनु भयो भनेदेखि चाहिँ यो झ्याममा हुन्छ र मैले चाहिँ यसरी नै छोडिदिएको छु अहिले चाहिँ यो अलिकति ठुलै होस् भनेर। अनि यो चाहिँ मेरो एकदमै यसमा रेड कलरको फुल फुल्छ, हेर्न सक्नुहुँदैछ। यसमा पनि मजाले कोपिलाहरू मजाले लाग्न थालिसकेको छ। मेरो अजेलियाको प्लान्टहरूमा चाहिँ सबैमा कोपिलाहरू मजाले नै लागिरहेको छ। यदि हजुरहरू तराई क्षेत्रमा हुनुहुन्छ भने गर्मीमा चाहिँ हजुरहरूले डाइरेक्ट घाममा राख्नु हुँदैन अजेलियाको प्लान्टहरूलाई। अनि म पनि तराई क्षेत्रमै पर्छु, यहाँ पनि एकदमै गर्मी नै हुन्छ। तर यहाँ पनि हेर्न सक्नुहुँदैछ अजेलियाको प्लान्टहरू चाहिँ एकदमै राम्रोसँगले बाँच्छ, एकदमै राम्रोसँगले सर्भाइभ गर्छ। हामीले यसमा फुलहरू मजाले फुलाउन सक्छौँ। तर हजुरहरूले पनि यो केयर टिप्सहरू चाहिँ अलिकति फलो गर्नुपर्ने हुन्छ र यसलाई के कसरी राख्नुपर्ने, कस्तो ठाउँमा राख्नुपर्ने त्यो चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हजुरहरूले यसरी सेडमै राख्न सक्नुहुन्छ र पानी पर्दाखेरि चाहिँ हल्का पानीले भिजाइदिन सक्नुहुन्छ, केही दिनको लागि बाहिर राख्न सक्नुहुन्छ। र यसरी अहिलेदेखि नै अब अजेलियामा मजाले फुलहरू फुल्न थाल्छ र विन्टरमा त एकदमै मजाले फुल फुल्छ। र यहाँ मेरो रेड कलरको हेर्न सक्नुहुँदैछ अर्को एउटा, यसमा पनि कोपिला लागिरहेछ अनि यहाँ चाहिँ फुल पनि फुलिरहेको छ। रेड भन्दा पनि यो चाहिँ पिङ्क टाइपको छ, अलिकति डार्क पिङ्कमा, र एकदमै मजाले फुल फुल्छ यो पनि र धेरै दिनसम्म अडिन्छ यसको फ्लावर्सहरू चाहिँ। र यसरी मजाले फुल फुलिरहेको छ यो डबल प्याटल्समा हेर्न सक्नुहुँदैछ। र यसको पनि बोट सानो छ, मजाले फुल्दैछ। साथ सबैतिरबाट यसरी हेर्नुहोस् त यो ब्रान्चहरू नयाँ निस्किरहेको छ, नयाँ हाँगाहरू निस्किरहेको छ, साथसाथै यसमा कोपिलाहरू पनि बनिरहेको छ र यसरी राख्न सक्नुहुन्छ। अनि हजुरहरूले यो प्लान्टहरूमा चाहिँ यसरी भर्मी कम्पोस्ट लगाइदिइसकेपछि चाहिँ अब फेरि हजुरहरूले 15-15 दिनमा चाहिँ लिक्विड फर्टिलाइजर दिनु सक्नुहुन्छ। र लिक्विड फर्टिलाइजर चाहिँ हजुरहरूले सिविडको लिक्विड फर्टिलाइजर दिँदा पनि हुन्छ। सिविडको लिक्विड फर्टिलाइजर हजुरहरूले पाउनु सक्नुहुन्छ नर्सरीतिर सजिलोसँग ल्याएर त्यसलाई पानीसँग घोलेर चाहिँ दिनुपर्ने हुन्छ। 1 लिटरमा हजुरहरूले 5 ml जस्तो हालेर चाहिँ लगाउन सक्नुहुन्छ 15 दिनमा एकपल्ट। अनि हजुरहरूले फेरि जुन चाहिँ भर्मी कम्पोस्ट हुन्छ त्यसलाई पनि भिजाएर त्यसको पनि लिक्विड फर्टिलाइजर बनाएर दिनु सक्नुहुन्छ। त्यसले पनि एकदम राम्रोसँगले ग्रोथ गर्छ अजेलियाको, साथै फ्लावरिङ पनि एकदमै राम्रोसँगले हुन्छ। र यो केयर टिप्सहरू चाहिँ हजुरहरूले फलो गर्नुहोस् होला। अनि यसलाई पनि बेला बेलामा चाहिँ हजुरहरूले फङ्गिसाइडको स्प्रे पनि गरिदिनु सक्नुहुन्छ। अहिले चाहिँ बर्खाको समयमा चाहिँ हजुरहरूले फङ्गिसाइडको स्प्रेहरू गर्नु सक्नुहुन्छ। यदि हजुरहरूको यस्तो पत्ताहरू पहेँलो भएर झरिरहेको छ भने फङ्गिसाइडको स्प्रेहरू गर्नु सक्नुहुन्छ। र स्प्रेहरू गर्दाखेरि चाहिँ हजुरहरूले इभिनिङमा गर्नुहोस् होला, बेलुकी पख गर्नुहोस् होला, त्यसो गर्नाले राम्रो हुन्छ। र यसरी एजेलियाको बोटहरू चाहिँ मेरो हेर्नु सक्नुहुँदैछ एकदमै हेल्दी हुन्छ र तराई क्षेत्रमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ अजेलियामा। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् होला, साथै आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। र आउँदो दिनमा पनि यस्तै राम्रो जानकारीहरू लिएर अवश्य हजुरहरू समक्ष आउनेछु। मेरो च्यानल फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। Happy gardening.